आज बिहानैदेखि पूर्वी नेपालबाट मनसुनी प्रणाली थप सक्रिय भएको छ। यो प्रणालीले देशभर वर्षा गराउने मौसमविदले बताएका छन्। न्यूनचापीय रेखा सरदर स्थानभन्दा थोरै उत्तरतर्फ सर्ने र वर्षा गराउने प्रणाली पनि नेपालतर्फ प्रवेश गरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पूर्वी नेपाल हुँदै लुम्बिनी प्रदेशसम्म र पर्सी पश्चिम नेपालमा धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना समेत रहेको छ। मौसमविद तथा विपद व्यवस्थापन विज्ञ धर्मराज उप्रेतीले आज बिहान 3-4 बजेदेखि नै कोशी प्रदेशबाट भारी वर्षा सुरु भएको जनाएका छन्। बदली भने देशभर हुनेछ, तर यस पटक पनि मधेस प्रदेशमा भने ठूलो पानीको सम्भावना कम देखिएको छ। शुक्रबारसम्मको अवस्थामा मधेसमा समेत वर्षाको सम्भावना रहे पनि प्रणालीमा आएको फेरबदलले मधेसमा ठूलो वर्षाको सम्भावना कम हुँदै गएको र भइहालेमा पनि सीमित ठाउँमा मात्रै हुने मौसमविदको भनाइ छ। आज र भोलि वर्षा भए पनि भोलि राति वा मंगलबार बिहानदेखि नै वर्षा कम भएर मौसम खुल्ने सम्भावना देखिएको पनि मौसमविदले भनेका छन्। मौसमविद उज्जवल उपाध्यायका अनुसार बागमती, कोशी र गण्डकी जलाधरमा ठूलो वर्षाको सम्भावना छ। उनले आज र भोलि खास गरी पृथ्वी राजमार्ग, बीपी राजमार्ग र बुटवल नारायणगढ खण्डमा सकेसम्म यात्रा नगर्न सुझाव दिएका छन्। हुन त कतिपय स्थानमा गैरातीबाट नै भारी वर्षा सुरु भएको थियो। पूर्वबाट सुरु भएको भारी वर्षाको क्रम दिउँसो बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म पुग्ने मौसमविदले बताएका छन्। सोमबार बिहानैदेखि सुदूरपश्चिमका चुरे लगायत डोटी, डडेलधुरा, बैतडीका अधिकांश भागमा भारी वर्षाको सम्भावना देखिन्छ। उनले भने कैलाली र कञ्चनपुरका उत्तरी भेगमा समेत भारी वर्षाको सम्भावना छ। कर्णाली प्रदेशको सुर्खेत वरिपरि पनि सोमबार भारी वर्षाको सम्भावना रहेको उनले बताएका छन्। पूर्वी तराई र मधेसमा भने हल्कादेखि मध्यमसम्म मात्र वर्षा हुने उनको भनाइ छ। यो मनसुनी प्रणाली सक्रिय रहने सम्भावना भएकाले आजदेखि मंगलबारसम्म बाढी, पहिरो र डुबानको जोखिम हुन सक्ने भएकाले सावधानी आवश्यक छ, उप्रेतीले भनेका छन्। जल तथा मौसम विज्ञान विभागले आज राति पनि कोशी प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुने बताएको छ। विभागका अनुसार बागमती प्रदेशमा दिउँसो मध्यमदेखि भारी र राति हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशमा दिउँसो र राति नै मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। लुम्बिनी र कर्णाली प्रदेशमा दिउँसो र राति नै मध्यमदेखि भारी वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशमा दिउँसो र राति नै मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ।